10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। आजदेखि नयाँ आर्थिक वर्ष सुरु। गएको आर्थिक वर्षमा राजस्व सङ्कलन बढ्यो। नयाँ आर्थिक वर्षको पहिलो दिन सेयर बजार 75 अङ्कले बढ्यो, 16.5 अर्ब रुपियाँ कारोबार। बीपी राजमार्गको काभ्रे खण्डमा आजदेखि रातमा 12 घण्टा गाडी चलाउन रोक। अन्नको भण्डारण मधेसमा असार सकिँदा पनि धान रोपाइँ 36% मात्रै। केरुङमा रोकिएका नेपालीलाई स्वदेश फर्काउन चीनले निर्णय नगर्दा ढिलासुस्ती। अडियो प्रकरणबारे मन्त्री अधिकारीको स्पष्टीकरण, चरित्र हत्या गर्न खोजेको भनाई। पाकिस्तानमा मनसुनी वर्षाका कारण 24 घण्टामा 63 जनाको ज्यान गयो। इजरायली आक्रमणमा परी गाजामा थप 93 जनाको ज्यान गयो। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्री भण्डारी साम्बा न्युजिल्यान्डको वेलिङटन फोनिक्स एफसी क्लबमा अनुबन्धित। र नेपालले श्रीलङ्कालाई दोस्रो खेलमा पनि 7 गोलले हरायो। आजदेखि नयाँ आर्थिक वर्ष 2082-83 सुरु भएको छ। यो सँगै बजेटमा भएको व्यवस्था कार्यान्वयनमा आएको छ। सरकारले बजेटमा ल्याएका करका नयाँ दरहरू कतिपय जेठ 15 गतेदेखि कार्यान्वयनमा आएको थियो भने विलासिता कर लगायतका अरू व्यवस्था आजदेखि कार्यान्वयनमा आएको छ। सरकारले लिएको नीति र निर्धारण गरेको करका नयाँ दरले समग्र अर्थतन्त्रमा प्रभाव पार्ने भएकाले पनि नयाँ आर्थिक वर्षको सुरुवातले विशेष अर्थ राख्ने गरेको छ। यसैबीच हिजोदेखि सकिएको आर्थिक वर्ष 2081-82मा 11 खर्ब 78 अर्ब 82 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ। यो अघिल्लो वर्षको भन्दा 1 खर्ब 20 अर्ब अर्थात् 11.33% बढी हो। आर्थिक वर्ष 2080-81मा 10 खर्ब 58 अर्ब राजस्व सङ्कलन भएको थियो। आर्थिक वर्ष 2081-82मा 14 खर्ब 19 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य थियो। अर्धवार्षिक समीक्षामा संशोधन गरी 12 खर्ब 86 अर्बको लक्ष्य तय गरिएकोमा संशोधित लक्ष्य अनुसार 91.60% राजस्व सङ्कलन भएको छ। विपद अन्तर्राष्ट्रिय परिस्थितिले गर्दा चुनौतीहरू हुँदाहुँदै पनि अघिल्लो आर्थिक वर्षको तुलनामा उत्साहजनक रूपमा राजस्व सङ्कलन भएको अर्थ मन्त्रालयले दावी गरेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार गएको आर्थिक वर्षमा सरकारले लक्ष्यको 82% मात्र बजेट खर्च गर्न सकेको छ। असार मसान्तसम्म 15 खर्ब 23 अर्ब 10 करोड रुपियाँ बराबरको खर्च भएको हो। पुँजीगत खर्च यसपालि पनि निराशाजनक रह्यो। गएको आर्थिक वर्षमा 3 खर्ब 52 अर्ब विनियोजन भएकोमा खर्च 2 खर्ब 22 अर्ब अर्थात् लक्ष्यको 33.2% मात्र भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई राजीनामा दिन बाध्य बनाएको पोखराको जग्गा प्रकरणमा भूमि मन्त्रीले पनि घुस लिएको भन्ने अडियो पनि सार्वजनिक भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले 23 लाख रुपियाँ घुस लिएको भन्ने अडियो सार्वजनिक भएको हो। अडियोमा पोखराको बाटुले चौरमा रहेको 134 रोपनी जग्गा दर्ता गर्ने प्रयोजनका लागि सेटिङ मिलाउन मन्त्री अधिकारीले 32 लाख रुपियाँ घुस लिएको दावी छ। यसअघि मन्त्री गुप्ताले भूमि आयोग कास्कीको अध्यक्ष बनाउन 25 लाख र मालपोत कार्यालय कास्कीको तत्कालीन प्रमुखको सरुवा रोक्न 53 लाख रुपियाँ घुस लेनदेन सम्बन्धी डिल गरेको अडियो सार्वजनिक भएको थियो। अडियो सार्वजनिक भएपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले पदबाट राजीनामा दिनुभएको थियो। त्यो अडियोमा पनि भूमि मन्त्री अधिकारीले पैसा खाइसकेको भन्ने सुनिन्थ्यो। मन्त्री अधिकारीले 32 लाख रुपैयाँ घुस लिएको विषयमा अधिकारीका छोरा मनोज अधिकारी र मन्त्रालयका तत्कालीन सचिव अर्जुन पोखरेलको नाम पनि जोडिएको छ। यसैबीच मन्त्री अधिकारीले सार्वजनिक अडियो आफूसँग सम्बन्धित नभएको स्पष्टीकरण दिनुभएको छ। मन्त्रालयमा आज पत्रकार सम्मेलनको आयोजना गर्दै मन्त्री अधिकारीले सार्वजनिक अडियोमा बोल्ने मान्छेहरू आफू र आफ्नो मन्त्रालयसँग सम्बन्धित नरहेको जिकिर गर्नुभएको हो। उहाँले कर्मचारी सरुवा र जग्गा व्यक्तिका नाममा दर्ता गर्ने कार्यमा आफूले कुनै पनि घुस नलिएको दावी गर्नुभयो। मन्त्री अधिकारीले बिचौलियाको काम अस्वीकार गरेपछि आफ्नो अभिष्ट पूरा गर्नका लागि चरित्र हत्या गरिएको जिकिर गर्नुभयो। उहाँले पोखराको सुजन लामाले कर्मचारीको सरुवा रोक्काका लागि मन्त्रालय आए पनि आफूले स्वीकार नगरेको दावी गर्नुभयो। सेयर बजार लगातार तेस्रो दिन बढेको छ। नयाँ आर्थिक वर्ष 2082-83 को पहिलो कारोबार दिन सेयर बजार परिसूचक नेप्से आज 75.84 अङ्कले बढेर 2870.63 बिन्दुमा पुगेको छ। नेप्से झण्डै 4.5 महिना यताकै उच्च बिन्दुमा पुगेको हो। यसअघि गएको फागुन 19 गते नेप्से 2876 बिन्दुमा पुगेको थियो। आज सबै समूहको सेयर बढेकोमा अन्य समूहको सेयर 5% भन्दा धेरैले बढेको छ। यस्तै जलविद्युत, लगानी, जीवन बीमा समूहको सेयर 3% भन्दा धेरैले उकालो लागेको छ। आज ट्रेड टावर, शुभम पावर र थ्री स्टार हाइड्रो पावर कम्पनीको सेयर 10%ले बढेको छ। बजार उच्च अङ्कले बढेको दिन एनआइबिएल स्टेबल फन्डको सेयर भने 7.5%ले घटेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हिजो 14 अर्ब 3 करोडको कारोबार भएकोमा आज 311वटा कम्पनीका 3 करोड 86 लाख किता सेयर 16 अर्ब 59 करोड रुपियाँमा किनबेच भएको छ। यो कारोबार रकम 10.5 महिना यताकै धेरै हो। गएको भदौ 11 गते 18 अर्ब 64 करोड रुपियाँ सेयर किनबेच भएको थियो। बीपी राजमार्ग अन्तर्गत काभ्रे खण्डमा आजदेखि रातमा 12 घण्टा गाडी चलाउन रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय धुलीखेलमा बसेको सुरक्षा समिति बैठकले काभ्रे भन्ज्याङदेखि सिन्धुलीको सिमाना नेपालथोकसम्म एक महिनाका लागि रातमा गाडी चलाउन रोक लगाउने निर्णय गरेको हो। मनसुनको यो बेला सम्भावित जोखिम न्यूनीकरणका लागि बेलुका 5 बजेदेखि बिहान 5 बजेसम्म एक महिना रातमा गाडी चलाउन नदिने निर्णय भएको काभ्रेका प्रमुख जिल्ला अधिकारी उमेश ढकालले जानकारी दिनुभयो। यो अवधिमा काठमाडौँबाट छुट्ने गाडीलाई काभ्रे भन्ज्याङ र काठमाडौँ भित्रिने गाडीलाई सिन्धुलीको सिमाना नेपालथोकमा रोकिनेछ। तत्कालका लागि यात्रुवाहक र निजी गाडीलाई रोकिएको, तर आकस्मिक र मालवाहक गाडीको हकमा नियम लागू नहुने उहाँले बताउनुभयो। गएको वर्ष असोजको बाढी पहिरोले बीपी राजमार्ग अन्तर्गत काभ्रेको चौकी डाँडादेखि सिन्धुलीको बर्खे खोलासम्मको 8 किलोमिटर सडक खण्डमा क्षति भएको थियो। पूर्वी नेपाल जोड्ने बीपी राजमार्गबाट दैनिक सयौं गाडी चल्छन्। मध्य प्रदेशमा असार सकिँदासम्म धान रोपाई 36% मात्रै सकिएको छ। अघिल्लो वर्ष असार सकिँदा 61% रोपाई भएको मधेसमा यो वर्ष जम्मा 36% मात्रै भएको हो। अझ विगतका वर्षहरूमा त यस बेलासम्म 75% रोपाई भइसक्थ्यो। सिंचाईको सुविधा भएको खेतमा रोपाई भए पनि आकाशे पानीमा भर पर्नुपर्ने खेतमा रोपाई भएको छैन। गएको सोमबार रातिदेखि सक्रिय भएको प्रणालीले पूर्वी तराईमा पर्याप्त वर्षा हुने आशा गरिएको भए पनि मध्य प्रदेशमा सामान्य वर्षा मात्रै भएको छ। बारा पर्सामा छिटपुट बाहेक वर्षा भएन। अब केही दिन मधेसमा वर्षा हुने सम्भावना कम रहेको मौसमविद उज्जवल उपाध्यायले बताउनुहुन्छ। मौसमविद धर्मराज उप्रेती पनि आइतबारसम्म ठूलो पानी पर्ने प्रणाली खासै नरहेको बताउनुहुन्छ। मध्य प्रदेशमा पानी नपर्दा रोपाईसँगै खानेपानीको पनि समस्या भएको छ। इनार र चापाकल सुक्दा खानेपानीको हाहाकार भएको हो। मध्य प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरिसकेको छ। मधेस नेपालकै अन्न भण्डारण हो, तर अहिलेको अवस्थाले उत्पादन निकै घट्ने संकेत गरेको छ। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बा न्युजिल्यान्डको वेलिङटन फोनिक्स एफसी क्लबमा अनुबन्ध भएकी छन्। सावित्रीले 2 सिजनका लागि वेलिङटन फोनिक्ससँग सम्झौता गरेको हुन्। सावित्रीलाई अनुबन्ध गर्न पाउँदा गर्व महसुस भएको क्लबले जनाएको छ। वेलिङटन न्युजिल्यान्डको क्लब भए पनि यसले अस्ट्रेलियाको शीर्ष डिभिजन लिग खेल्दै आएको छ। यसअघि सावित्रीले फ्रान्सेली क्लब एन अभान्ट गुइनगाम्पबाट 2 सिजन खेलेकी थिइन्। उनले भारत र मालदिप्समा पनि खेलिसकेकी छिन्। यसैबीच सावित्रीले गुइनगाम्पसँग अलग भएको घोषणा गर्दै सहकार्यका लागि धन्यवाद दिएकी छिन्।
इजरायली आक्रमणमा पछिल्लो 24 घण्टामा गाजामा कम्तीमा 93 जना प्यालेस्टिनी नागरिकको ज्यान गएको छ। ज्यान गुमाउने मध्ये 30 जना खाना सहायताको लागि पर्खिरहेका मानिस रहेको अल जजिराले जनाएको छ। लगातारको आक्रमणका कारण मृतकको संख्या अझै बढ्ने अनुमान गरिएको छ। यसैबीच इजरायलले सिरियाको राजधानी दमास्कस सहित विभिन्न क्षेत्रमा आक्रमण गरेको छ। सिरियाली सरकारी सञ्चार माध्यमका अनुसार रक्षा मन्त्रालय र राष्ट्रपति भवन नजिकैका क्षेत्रमा आक्रमण हुँदा कम्तीमा 3 जनाको ज्यान गएको छ भने कैयौं मानिस घाइते भएका छन्। सिरियाको परराष्ट्र मन्त्रालयले दमास्कस र सुयेदामा भएको आक्रमणको कडा निन्दा गर्दै यसलाई देशमा तनाव र अराजकता सृजना गर्ने इजरायल प्रयास रहेको बताएको छ। गाजा युद्धका कारण अहिलेसम्म करिब 60,000को ज्यान गइसकेको र 1,40,000 मानिस घाइते भएका गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायली आक्रमणहरू गाजा र क्षेत्रीय देशहरूमा झनै चर्किँदै गएका छन्, जसले मध्यपूर्वमा थप तनाव उत्पन्न भइरहेको छ। पाकिस्तानमा मनसुनी वर्षाका कारण 24 घण्टामा 63 जनाको ज्यान गएको छ। बुधबार बिहानदेखि सुरु भएको मुसलधारे वर्षापछिको 24 घण्टामा पन्जाब प्रान्तमा कम्तीमा 63 जनाको ज्यान गएको र 290 जना घाइते भएका बीबीसीले जनाएको छ। पाकिस्तानको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका अनुसार धेरैजसो व्यक्तिको ज्यान घर भत्किएर गएको हो। यस्तै केही मानिसको डुबेर र करेन्ट लागेर ज्यान गएको छ। राजधानी इस्लामाबाद नजिकै रहेको अर्को ठूलो सहर रावलपिण्डीका मानिसहरूलाई घरमै बस्न आज सार्वजनिक बिदा दिइएको छ। बाढी आएका नदीको छेउछाउ बस्ने मानिसहरूलाई सुरक्षित ठाउँमा रहन अधिकारीहरूले आग्रह गरेका छन्। यसैबीच बाढीका कारण पन्जाबभरि धेरै एक्सप्रेस सेवाहरू बन्द भएका छन् र दर्जनौं उडानहरू अवरुद्ध वा ढिलाइ भएका छन्। गएको जुन महिनामा मनसुन सुरु भएपछि पाकिस्तानमा वर्षाका कारण झण्डै 180 जनाको ज्यान गएको छ। तीमध्ये आधाभन्दा धेरै बालबालिका रहेका खबरमा उल्लेख छ। बङ्गलादेशमा चलिरहेको 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा नेपालले श्रीलङ्कालाई दोस्रो खेलमा पनि हराएको छ। ढाकाको वसुन्धरा स्पोर्ट मैदानमा आज भएको खेलमा नेपालले श्रीलङ्कालाई 7-0 गोलले हरायो। पहिलो हाफमा 4 गोल गरेको नेपालले दोस्रो हाफमा 3 गोल थप्यो। नेपालका लागि समीक्षा मगर र कुसुम खतिवड़ाले 2-2 तथा पूर्णिमा राई, सरिता कुमारी नाथ र बिर्सना चौधरीले 1-1 गोल गरे। प्रतियोगिताको यसअघिको भेटमा पनि नेपालले श्रीलङ्कालाई 7-0ले हराएको थियो। यस्तै नेपालले पहिलो खेलमा भुटानलाई 6-1ले हराएको थियो भने दोस्रो खेलमा बङ्गलादेशसँग 3-2ले पराजित भएको थियो। यो जितसँगै नेपाल 4 खेलमा 9 अङ्कसहित गोल अन्तरका आधारमा तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। बङ्गलादेश 3 वटै खेल जित्दै 9 अङ्कका साथ दोस्रो स्थानमा छ। सहभागी 4वटा टोलीले एक अर्कासँग 2 पटक खेलेपछि शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ। रसुवामा आएको बाढीका कारण पुल र सडक भत्किँदा केरुङमा रोकिएका नेपालीलाई स्वदेश फर्काउन चीनले निर्णय नगर्दा ढिलाइ भएको छ। केरुङमा रोकिएका नेपालीलाई सिन्धुपाल्चोकमा रहेको तातोपानी नाका हुँदै फर्काउने तयारी भए पनि चीनको निर्णय आइ नसकेको रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार केरुङमा रहेका नेपालीलाई फर्काउने व्यवस्था मिलाउन परराष्ट्र मन्त्रालय मार्फत चीन सरकारलाई अनुरोध गरिएको छ। रोकिएकाहरूको खाने बस्ने व्यवस्था चिनिया पक्षले गर्दै आएको छ। बाढीका कारण मालवाहक गाडीका चालक तथा सहचालक गरी 91 जना रोकिएका छन्। अरू कामको सिलसिलामा गएका समेत गरी कुल 1200 जना नेपाली केरुङमा रहेकामा चालक र सहचालक बाहेक 117 जनाले पनि आफूलाई फर्काउन अनुरोध गरेका परराष्ट्र मन्त्रालयले जनाएको छ। गएको असार 24 गते लेन्दे खोलामा आएको बाढीले मितेरी पुल बगाउनुका साथै स्याप्रुबेसी रसुवागढी सडकमा पनि क्षति पुगेको छ।